आज चाहिँ छुट्टीको दिन है, स्याटरडे सेकेन्ड स्याटरडे परेको छ, हाम्रो छुट्टी हो। अनि म र मेरो छोरा चाहिँ जङ्गल जानुको लागि रेडी भएको छ। Not exactly जङ्गल, आज एक्साइटिङ हुनेवाला छ vlog after so many days है। दुईवटा मेरो चाहिँ सानो सानो घर दुईवटा छ, एउटा रोडमै छ, एउटा चाहिँ रोडदेखि अलिक माथि जानुपर्छ नि त। मैले चाहिँ के डिसाइड गरेको छु भन्दाखेरि चाहिँ रोडको घरदेखि माथि मेरो घरसम्मको बिचमा चाहिँ अब भिलेज रोड पर्छ, अलिक बस्ती बस्ती हो। अनि चाहिँ बिचमा चाहिँ मैले के के चाहिँ चिजहरू, के के अब भेजिटेबल, फ्लावर्स, मैले के के चिजहरू चाहिँ चिनेको अनि हेल्थ बेनिफिटहरू के के छ अलिकति लिटल बिट, बेसी त याद छैन होला मलाई, म सोच्दैछु बेसी त याद छैन होला मलाई, तपाईँलाई देखाउनेवाला छु के के पाउँदो रहेछ मेरो दुईवटा घरको डिस्टेन्सको भित्र चाहिँ है। अन्त त्यही देखाउनेवाला छु। I'm very excited है, मलाई नर्भस पनि भइरहेको छ किनभने कतिवटा कुरा त मलाई याद पनि छैन, के हो नाम त याद छैन मलाई, चाहे इङ्ग्लिस नेम होस्, साइन्टिफिक नेम होस्, चाहे लोकल नेम होस्, त्योबाट तपाईँहरूलाई म एक्सप्लेन गर्न ट्राई गर्छु। So keep watching. Okay, हामी चाहिँ घरदेखि अलिकति तल गएको थियो, अलिकति माथि आयो। यहाँनिर चाहिँ आर्मी क्याम्प पनि छ, तपाईँले देख्न सक्नुहुन्छ है। फर्स्ट हाम्रो खोजी चाहिँ के रहेछ, क्यामोमाइल फ्लावर छ। यो फ्लावरको बेनिफिट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ ब्लड सर्कुलेसन राम्रो गर्दछ। अनि तपाईँको जो जसलाई निन्द्रा लाग्दैन है, उहाँहरूलाई निन्द्रा लाग्ने काम पनि गर्दो रहेछ है, स्लिपिङ पिल जस्तो काम पनि गर्दो रहेछ यसले। क्यामोमाइलले चाहिँ यसको चाहिँ ग्रिन टी बनाएर खाने गर्छ, ड्राई गरेर, प्याकेटमा पनि पाउने गर्छ। अन्त मलाई लाग्छ नेचुरली पनि हामीले ड्राई गरेर खान सक्छ होला, त्यो चाहिँ मलाई याद छैन है। फर्स्ट चाहिँ हाम्रो क्यामोमाइल खोजी। अर्को चाहिँ छ हाम्रो डरलाग्दो चिज मैले यहाँ पायो, क्यानाबिस, गाँजा पनि भन्छ है। यसको चाहिँ है अब खासमा यो चाहिँ एज अ ड्रग युज गर्छ, मेडिसिनतिर पनि युज गर्छ धेरै कुरामा, तर हाम्रो गाउँ बस्तीमा चाहिँ यो चाहिँ एज अ ड्रग युज गर्दैन। तपाईँलाई पनि याद छ, एज अ मेडिसिन युज गर्दैन, तपाईँलाई पनि याद छ कि किन चाहिँ युज गर्छ यो चाहिँ है। यो देख्यो भने त अब कतिजना त है अब कतिजनालाई यो देख्यो भने खुसी पनि हुन्छ होला है। अब यो चाहिँ हो डरलाग्दो, हामीले गाईलाई पनि दिने गर्छ, गाई बिमार भए पनि दिने गर्दो रहेछ यो चाहिँ। तर मोस्टली चाहिँ अब याद छ यो चाहिँ केमा युज गर्छ भनेर तपाईँहरूलाई पनि। गाँजा मैले पाएँ, सेकेन्ड सर्च। चाहिँ मेरो छोराले तपाईँलाई हाम्रो नेक्स्ट सर्च देखाउनेवाला छ, भन्नुहोस्।
यो हो तितेपाती। अन्त यो चाहिँ nose, we put in the nose and
किन नोसमा Yes,
nose bleeding. And my grandmother said लाउनु कान त्यहाँदेखि
अरू पनि हुन्छ होला है, अरू पनि सो मेनी हेल्थ बेनिफिट छ यो चाहिँ तितेपातीको, बट
गन्ध पनि दामी आउँछ।
तितेपातीको बट we don't know है। अनि अर्को छ बिटर लिफ, बनमारा है। यसको पनि हेल्थ बेनिफिट्स धेरै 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 छ, किनभने यसमा चाहिँ अब अल्सरहरू हुँदाखेरि पनि यसको झोल खाने गर्छ अरे, सुनेको थियो मैले चाहिँ। अनि चाहिँ हामीले यो पनि अब घाउहरू सानो सानो कट हुँदाखेरि ब्लड क्लट गर्ने काम गर्छ। यो चाहिँ एकदमै डरलाग्दो दबाउनेवाला छु। यहाँनिर चाहिँ धेरै किसिमको फिडल हेड पाउँछ, निङ्रो है। फर्स्ट हो हाम्रो यो, अझै माथि माथि जाँदा धेरै किसिमको छ फिडल हेड निङ्रो, भाइटामिन सी, भाइटामिन डी है। This is very good सब्जी, आयनको पनि काम गर्छ है, आयन पनि पाउँछ यसबाट है।
This is for girl fiddlehead.
अरू पनि हेर्दै जाउँ, धेरै धेरै किसिमको निङ्रोहरू पाउँछ यहाँनिर चाहिँ, बेसी चाहिँ पाउँदैन, अब अलिअलि लाइक एक छाक खाने दुई छाक यस्तो चाहिँ पाउँछ। वान्स अगेन मेरो छोराले तपाईँहरूलाई निटलको एक्सप्रेसन दिँदैछ
This is also known as kuzuki.
In Lepcha.
It is also used to make clothes, bags, etc.
तिङ्गिप ठ्याक्तुक लेप्चाको बनाउने गर्छ। अनि जुन चाहिँ त्यो यन्दास छ लेप्चाको, यसले बनाउने गर्छ। यसको चाहिँ टुप्पा टुप्पा सब्जी पनि खान्छ है, मिठो हुन्छ। यो चाहिँ उहिलेहरूको मान्छेहरूको चाहिँ अब मान्छेले चाहिँ yes pick, of course pick the everything is.
Pig also eats.
अर्को किसिमको यसको
This is human beating meat.
यस निटलको त तपाईँलाई यादै छ है। निटलको बेनिफिट्स तपाईँलाई यादै छ है। मेन्स्ट्रुअल प्रब्लमलाई पनि, यस menstrual problem हुनेलाई पनि इम्प्रुभ गर्ने रहेछ।
This human eating nettle is very good.
अनि है फर्टिलिटी है, अनि अभियसली आइरन है। अब जङ्गलमा पाउने धेरै कुरा है, अब नट धेरै कुरा, इन एभ्रिथिङमा चाहिँ यति बेला हेल्थ बेनिफिट्स हुन्छ नि। अब पहिला सानो सानोमा त हामीले होइन हेल्थ बेनिफिट्स हेरेर कहिले पनि खाएन। अब किनभने हाम्रो आमा बाउले जे पकाइदियो, मेरो आमाले के पकाइदियो त्यही खान्थ्यो। तर खासमा चाहिँ अब हामी ठुलो हुँदै गरेर याद भयो कि सबै थिङ्सको चाहिँ हेल्थ बेनिफिट हुँदो रहेछ। अन्त अहिले चाहिँ अब हामी अलिकति पढेर अलिकति ज्ञानी भएछ भनौँ न। पहिला चाहिँ बिचरा इनोसेन्ट थियो, त्यसैले गर्दा हामीलाई चाहिँ केही पनि याद थिएन अब यो खाँदा त्यो हुँदो रहेछ भनेर। तपाईँलाई अर्को देखाउनु लागि छेउमा जानुहोस्।
This is known as ice yellow.
Yellow berries.
It is for like heart disease, and you can eat it. Is very good.
I used to eat it. Did you eat? Hold it, hold it, hold it.
Yeah, it's raw still. Diabetes पेसेन्टलाई पनि राम्रो काम गर्छ अनि यो ब्लड सर्कुलेसनको लागि पनि राम्रो रहेछ।
Look.
यस, it छ भेरी पिसफुल। यता छ गान्तोक है, यता छ पछाडि छाङ्गु, छाङ्गु र गान्तोकको बिचमा हाम्रो गाउँ पर्दछ है। Very peaceful. यो रोड त झन् एकदमै एकदमै अलिकति डिस्टेन्स छ, यो रोड चाहिँ अलिकति दामी छ। अनि मेरो छोरा चाहिँ आज नयाँ गम्बुट लगाएर हिँड्दैछ। सोया गम्बुट। मेरो चाहिँ गम्बुट छैन कि मलाई मार्छ होला सासु आमाले चाहिँ भिडियो हेर्नुभयो भने, किनभने मेरो सासु आमाको जुत्ता चाहिँ तल फुकालिरहेको रहेछ। अनि चाहिँ मैले चाहिँ त्यो जुत्ता लगाएर हिँड्दैछु, किनभने अब अलिकति हिँड्नु कम्फर्टेबल हुन्छ नि त जुत्ता लगाएर। यो एउटा छ फिडल हेड एगेन, निङ्रो एगेन, तितो निङ्रो, बिटर हुन्छ यो चाहिँ टेस्टमा लिटल बिट डरलाग्दो बिटर चाहिँ हुँदैन। यो किसिमको निङ्रो पनि यहाँ पाउँछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट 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 ग्रास हो मेरो लाइफमा डरलाग्दो रोल प्ले गरेको छ यो।
What is this?
यसले यो चाहिँ के हो भन्दाखेरि चाहिँ है, मलाई चाहिँ युटिआईको प्रब्लम हुन्थ्यो नि त, युरिन इन्फेक्सन दुई तिन खेप भएको मलाई चाहिँ। सो यसले नै मलाई जाति पारेको। हुनु त एलोपेथीको दबाईले पनि या it works, म जाने गर्थ्यो, तर यो चाहिँ खाएर चाहिँ मलाई जाति भएको है। यो नाम चाहिँ मलाई याद छैन। यसको येल्लो फ्लावर हुन्छ, यसको रस चाहिँ तपाईँले वाटरसँग चाहिँ मिक्स गरेर खानुपर्ने हुन्छ एक एक ग्लास एम्टी स्टमकमा। It's very good, साँच्ची नै काम गर्छ। किन म चाहिँ अब आफैलाई युज गरेको देखाएर चाहिँ युज गरेर एक्सपिरियन्स भएको मात्रै चाहिँ तपाईँहरूसँग सेयर गर्नेवाला छु। This one छोराले चाहिँ टिप्दैछ अब। Show it baby. Third type of fiddle head निङ्रो हाम्रो गाउँ बस्तीमा पाउने।
This is very juicy.
यो चाहिँ फेमस हो अहिलेको टाइममा, अहिलेको सिजनमा चाहिँ। कुकुर दाहिने भनेर सब्जी देखाउनु आँटेको थिएँ कि धेरैजना मेरो साथीहरूले याद छैन भनेर भन्नुहुँदै थियो कि, but I'm so sorry, यसको चाहिँ टुप्पा नै काटेर लगेछ।
कुकुर चाहिँ देख्दैन नि अलिकति।
कुकुर दाहिने भन्ने चाहिँ यस्तो हुन्छ। मैले पनि बेसी चाहिँ खाएको छुइनँ, एक खेप खाएको मैले। यसको पनि हेल्थ बेनिफिट धेरै हुन्छ अनि यो चाहिँ सुगर पेसेन्टलाई राम्रो गर्छ नि काम। अनि यसको चाहिँ यो टुप्पा हुन्छ, अलिक छेउबाट आउनुहोस् त भाइ। यो चाहिँ पुरा थनै थन्छ, यसको चाहिँ काँडै काँडा छ कि तपाईँको टुप्पा चाहिँ चुटाएर चाहिँ सब्जी खाने गर्छ नि।
यहाँबाट zoom view
यसको चाहिँ हुँदैन, अब पुरा छिपिसकेछ। म तपाईँहरूलाई देखाउनु मात्रै कोसिस गरेको थियो बट भएन। यस्तो हुन्छ लहरा, कुकुर दाहिने भन्छ यसलाई चाहिँ।
changing.
नाम याद छैन, अब कुकुर दाहिने भन्छ सायद नेपालीबाटै होला। लाइक this, very bitter हुन्छ यो चाहिँ। अब तपाईँहरूले सबैजना चिनिरहनु भएको यो चाहिँ हो अलगेरी है। यसको चाहिँ नाम्लो बोक्ने गर्छ बस्तीमा चाहिँ, नाम्लो काम गर्छ। तर नाम्लो मात्रै नभएर यसको चाहिँ यो अलगेरी चाहिँ अरू काम पनि धेरै गर्छ, पेपर बनाउने कामहरू गर्छ है। जस्ट लाइक उयसमा चाहिँ अब चुक्का, जस्ट लाइक राबोङमा एउटा, रालाङमा एउटा जग्गा छ जहाँ चाहिँ कपीहरू बनाउने गर्छ, डायरीहरू है, पेपर, ठुल्ठुलो पेपरहरू पनि बनाउनु सक्दो रहेछ अलगेरीले पनि। त्यहाँनिर वान्स म गएको थिएँ सानोमा, त्यस्तो पनि हुँदो रहेछ अलगेरीले चाहिँ। अब जुगा हेर्नु न, जुगा यति बेसी निस्किसकेको छ, हेर्नुहोस्
This is the last type of bitter head.
थाक्यो। यो चाहिँ last हो हाम्रो पनि पाउने, yeah it's bitter, यस्तो खालको पाउँछ, चिल्लो हुन्छ यसको चाहिँ, मतलब डन्ठा चाहिँ।
It is very bitter and look, here's some type of juice inside. Big one.
Big leaf, yes.
पत्तै
यो चाहिँ स्टेम खाने गर्छ हामीले चाहिँ, हामीले खाने गर्छ होइन, हामीले खाने गर्थ्यौँ जब हामी सानो थियो त्यति बेला चाहिँ हामीले चाहिँ स्टेम खान्थ्यो नि त यो। यसको चाहिँ स्टेम अमिलो हुन्छ नि। यो त ठुलो खालको पनि पाउँछ, तर यहाँनिर हाम्रोमा चाहिँ ठुलो पाउँदैन, सानो खालको। यो चाहिँ केही पनि होइन त्यसै। अनि चाहिँ यो चाहिँ हो फेमस निचल, यो चाहिँ पुरा पाउने गर्छ हाम्रो गाउँ बस्तीमा। यो पत्ले सिस्नु पनि भन्छ नि त यसलाई। अन्त यो सिस्नु चाहिँ है अब तपाईँलाई थाहै छ यसको त हेल्थ बेनिफिट्सहरू है। एस अदर सिस्नु this is also like that है। तर यो चाहिँ हामीले बेसी खाने गर्छौँ नि त, अरूहरू त बेसी खाँदैन हामीले। England, what happened? Tired? Finally, finally, finally अब चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ
जङ्गलमा।
हाम्रो घर आइपुग्यो। त्यो पछि टायर्ड भयो, अलमोस्ट 10-15 मिनट्सको बाटो हो। बस्तीलाई त्यो उकालो पर्छ नि। अब यो हाम्रो घरको हालत चाहिँ हेरिहाल्नुहोस् तपाईँहरू, यस्तो हुन्छ। के के चाहिँ गर्नु भन्नुहोस्। अब अस्ति भर्खर सन्डे चाहिँ मैले सफा गरेर गएको हो, तर हालत चाहिँ यस्तो हुन्छ। जहिले पनि आऊ यही सफा गर, जहिले पनि आऊ यही सफा गर। Bye, open the door. यति बेसी हुन्छ नि, अब हरेस लागिसक्यो मलाई चाहिँ। आज पनि आऊ यही सफा गर, भोलि पनि आऊ यही सफा गर हो, एभ्री डे।
हेर्नु नसक्ने हुन्छ मान्छे नबस्दाखेरि चाहिँ। अन्त हाम्रो प्रब्लम चाहिँ यस्तै हो। अब अस्ति हेर्नुहोस् तपाईँ, गुराँस फुलेको थियो यहाँनिर मेरो बोजो है। स्विट फ्ल्याग प्लान्ट पनि भन्दो रहेछ यसलाई। यसको हेल्थ बेनिफिट छ, स्टोमक एकमा पनि काम गर्दछ, स्टोमक भुँडी दुख्दाखेरि पनि हामीले खाने गर्दो रहेछ। अनि थ्रोट इन्फ्लेमेसन है, रुकामार्की लाग्दा पनि हामीले खाँदा हुँदो रहेछ यो बोजो चाहिँ। ओके, अब मैले तपाईँलाई जति देखाउनु थियो मेरो दुईवटा घरको डिस्टेन्समा मैले के के चिनेको छु है, अझै पनि धेरैवटा कुरा चिनेको थियो अलिअलि, र मैले त्यो देखाउनु सकेन किन भिडियोज पुरा लामो हुने रहेछ नि त। अनि तपाईँ नै सोच्नुहोस् न, how much we are rich है। We are full of natural resources है। भगवान्ले हामीलाई के के चाहिँ दिएको रहेछ है। हामीले अझै कतिवटा चिज त चिन्दैन पनि है। अनि चाहिँ I try to bring this types of videos again. So आजको लागि चाहिँ यति नै हो। So bye, see you again.